तेस्रो मिटिङ हो। आजको मिटिङमा पनि मालिकहरू एकदमै रिजिड भयो। हामी पनि 20%मै युनियनहरू सम्पूर्ण युनियन 20%मै हामी हाम्रो दाबी त्यतिकै राखेर हामी बस्यौँ होइन।
ज्यू।
3 घन्टाको मिटिङ भइसकेपछि मालिकहरूले अस्तिको मिटिङमा एउटा प्रपोजल मागेको थियो। उहाँ जो हाम्रो आन्दोलन हुँदैछ अहिले गेट फिटिङ र डिस्प्याच रोकेको भइराखेको छ है, र डिस्प्याच खोलिदिने उहाँहरूले एउटा रिक्वेस्ट गर्नुभएको थियो र हामीले भन्यौँ अब एउटा सम्मानजनक पर्सेन्टेजमा तपाईँहरू आउनुहोस्, हाम्रो नेगोसिएसन ओपन रहन्छ, सम्मानजनक एउटा पर्सेन्टेजमा आइसकेपछि चाहिँ हामी डिस्प्याच खोलिदिन्छौँ भन्दाखेरि उहाँहरूले अब 12देखि 13 मात्रै पुऱ्यायो र त्यो एउटा सम्मानजनक पर्सेन्टेज नभएको कारणले गर्दाखेरि हामी बोनस खोल्नु सक्दैनौँ भनिसकेपछि चाहिँ आजको मिटिङ अब एउटा एडजर्न भयो र पर्सि 29 तारिकको आइतबारको दिन चाहिँ फेरि मिटिङ डाकेको छ।
त्यो मिटिङमा पनि विफल भयो भने भन्ने एउटा त्यो कुरा बन्द, पहाड बन्द गर्ने भन्ने एउटा कुराहरू पनि सुनिँदैछ नि।
होइन, अब अहिले नेगोसिएसन ओपन छ नि, नेगोसिएसन ओपन छ है।
ज्यू।
हामीले हिजोको स्टेटमेन्टमा आजको मिटिङमा चाहिँ कुनै सफल भएन भने हामी आगामी दिनमा हाम्रो पूर्व घोषित जुन चाहिँ श्रमिक जनभेला छ हामी गर्नेछौँ भनेर हामी एउटा स्टेटमेन्ट दिन्छौँ भनेको थियौँ है।
ज्यू।
तर आज मिटिङमा चाहिँ लेबर डिपार्टमेन्टको लेबर कमिसनर स्वयं कलकत्ताबाट आउनुभएको थियो र उहाँले रिक्वेस्ट गर्नुभयो कि होइन हामी आइतबार बसिहाल्यौँ, आइतबार मिटिङ बसिहालौँ भनेर आइतबार 11 बजी राखेको कारणले गर्दाखेरि त्यो प्रोग्रामलाई हामीले अगाडि बढाउन सकेनौँ, किनभने नेगोसिएसन ओपन छ है। र नेगोसिएसन ओपन भएको कारणले गर्दाखेरि अहिले कुनै प्रकारको कार्यक्रम हामीले अगाडि बढाएनौँ। तर गेट मिटिङ र जुन चाहिँ डिस्प्याच त्यो जुन चाहिँ बन्द छ हामीले त्यो रोकेको छौँ, त्यो चाहिँ यावत रहन्छ।
भनेपछि अब आइतबारको मिटिङमा तपाईँले केही राम्रो खबर पाउँछ भन्ने आशा साँच्नु भएको छ?
हामी आशा गरेको छौँ। अब कलकत्ताबाट गभर्मेन्टको पनि एउटा ठुलै पदाधिकारी आएर उहाँले पनि आज धेरै प्रेसर गर्नुभयो मालिकवर्गलाई कि श्रमिकको 20% तपाईँहरूले दिनैपर्छ यो वर्षमा एकपल्ट भन्ने कुराहरू त्यहाँ भयो।
ज्यू।
र मालिकहरू पनि अब हामी उनीहरूको आफ्नो कम्पनीसँग म्यानेजरहरू बात गरेर चाहिँ 11 तारिक बस्ने भएको छ। हामी आशा छ 11 तारिक कुनै निचोडमा हामी पुग्छौँ होला। अब नपुगेको खण्डमा हामी फेरि अगाडि नेगोसिएसन ओपन राखेर अगाडि बढ्छौँ।
तर तपाईँ त एउटा गोजमुमो श्रमिक सङ्गठनको नेतृत्व हुनुहुन्छ है, र बिमल गुरुङज्यूले जुन चाहिँ एउटा स्टेटमेन्ट दिनुभयो 16.5को है, त्यो कुराले गर्दाखेरि कुनै असरहरू परेको जस्तो लाग्छ बैठकमा?
हजुर, होइन कुनै असर पर्दैन। उहाँ एकजना पोलिटिकल लिडर हुनुहुन्छ है, र पोलिटिकल लिडरले त आफ्नो अब वक्तव्य राख्छ नि होइन।
ज्यू।
नरेन्द्र मोदीले पनि प्रधानमन्त्री हुनुको लागि त 15 लाख एकाउन्टमा आउँछ भनेकै हो नि होइन।
हजुर।
हाम्रो के अरे पश्चिम बङ्गालको माननीय चिफ मिनिस्टरले पनि दार्जिलिङ सुविधा हो नि। अब पोलिटिकल लिडर्सहरूले धेरैवटा कुराहरू गर्छ, उहाँको आफ्नो एनालाइज हुन्छ होइन।
ज्यू।
तर जहाँसम्म यो बोनसको कुरा छ, नेगोसिएसन ओपन छ होइन।
ज्यू।
यो नेगोसिएसन ओपन भएको कारणले गर्दाखेरि त्यो भन्नु सकिँदैन, उहाँको त्यो एनालाइज हो। त्यसले हाम्रो आन्दोलनमा हाम्रो श्रमिकहरूको जुन चाहिँ अहिले एउटा एकता हामी छौँ त्यसमा केही पनि असर पर्छ जस्तो चाहिँ छैन।
छैन। हुन्छ, हस्, thank you very much सुरजज्यू। हुन्छ, हस्, thank you.
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.2 inches, qualification 10 pass, उमेर 21देखि 39 वर्षसम्म, स्यालेरी 51,000। PSBD custodian security गार्डको salary 62,000। Free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 2 अक्टोबर 2024 बुधबार, फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800888286।